वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ शुक्लाम्बरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्कार, म ज्योतिष दामोदरम। आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत विविध ज्योतिष सम्बन्धी जानकारी लिएर सदाझैँ आज पनि तपाईको टेलिभिजन स्टेसनमा उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट।
आज 2075 साल आश्विन 11 गते बिहिबार, तदनुसार 27 सेप्टेम्बर 2018, नेपाल सम्मत 1138, आश्विन कृष्ण पितृपक्ष द्वितीया तिथि। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। मेष राशि। प्रथम भावको चन्द्रमाले जोश र जाँगरमा वृद्धि गराउनेछ। कार्य गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। गुमेको मान प्राप्त हुनेछ। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग निलो। वृष राशि। द्वादश भावको चन्द्रमाले आर्थिक नोक्सानीको सामना गर्नुपर्नेछ। सरकारी निकायबाट दुःख प्राप्त होला। दैनिक जीवन कष्टकर रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सुन्तोला। मिथुन राशि। एकादश भावको चन्द्रमाले आकस्मिक लाभ प्राप्त होला। दाजु दिदीको सहयोग प्राप्त हुने योग रहेको छ। मनको इच्छा पूर्ति हुने सम्भावना रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग हल्का सेतो। कर्कट राशि। दशौं भावको चन्द्रमाले मान प्रतिष्ठामा वृद्धि होला। प्रयत्न गरे नयाँ कामको प्राप्ति हुने योग रहेको छ। कामुकतामा वृद्धि होला। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हरियो। सिंह राशि। नवौं भावको चन्द्रमाले भाग्य वृद्धि हुनेछ। तीर्थयात्राबाट लाभ मिल्नेछ। प्रतिष्ठा प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग सेतो। कन्या राशि। अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्ने हुँदा सावधानी अपनाउनुहोला। आँखामा पीडा उत्पन्न हुनेछ। मानसिक तनावको सामना गर्नुपर्नेछ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग सुन्तोला। तुला राशि। सप्तम भावको चन्द्रमाले पति पत्नी बीचको सम्बन्ध सुमधुर रहनेछ। साझेदारी काममा फाइदा मिल्नेछ। नयाँ मित्र प्राप्त हुनेछ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग पहेँलो। वृश्चिक राशि। छैटौँ भावको चन्द्रमाले कार्य गर्दा ऋण लाग्न सम्भावना रहेको छ। रोगले सताउन सक्नेछ। डरको भावना पैदा हुनेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग कालो। धनु राशि। पञ्चम भावको चन्द्रमाले स्वास्थ्य र शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। नयाँ जानकारी प्राप्त हुने योग रहेको छ।
मन कमजोर बन्ला। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग कालो। मकर राशि, चतुर्थ भावको चन्द्रमाले आमासँगको सम्बन्ध राम्रो हुनेछ। सुख प्राप्त हुने योग रहेको छ। वाहन सुख मिल्ला। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग निलो। कुम्भ राशि, तृतीय भावको चन्द्रमाले साहसको वृद्धि हुनेछ। शत्रु कमजोर रहनेछन्। बोलीको प्रभाव बढ्ने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग रातो। र अन्तमा मीन राशि, द्वितीय भावको चन्द्रमाले धन लाभको सम्भावना रहेको छ। आँखाको चमक उत्पन्न हुनेछ। इष्टमित्रबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग सेतो।
आज विश्व पर्यटन दिवस परेको छ। संसारभरि विभिन्न मान्छेहरू घुम्ने र नयाँ नयाँ कुराको खोजी गर्ने संसारभरि मान्यता रहेको छ र नेपाल एउटा पर्यटनको अथाह गन्तव्यको रूपमा रहेको छ। विश्वका 10 हिमश्रृङ्खलाहरू नेपालमा पर्दछन् र विश्वको सबभन्दा ठुलो अग्लो हिमश्रृङ्खला सगरमाथा र भगवान गौतम बुद्धको जन्मठाउँ तथा हिन्दूहरूका आराध्य देव पशुपतिनाथको स्थान पनि नेपाल रहेको हुनाले धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन र अन्य पर्यटकहरूलाई बहुत सम्भावना रहेको पाइन्छ। विश्व पर्यटन दिवसको उपलक्ष्यमा नाइस टेलिभिजन परिवार सम्पूर्ण पर्यटन प्रेमीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोस्। आजको दिन तपाईँको शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।